गुरुहरूको नाम दिनु।
प्रदेशको विभाजन अनुसारको हाम्रो उच्च अदालतहरूको स्थापना चाहिँ हाम्रो सामु एउटा चुनौती बनेर आएको छ। र उच्च अदालतको चाहिँ यो प्रदेशको चाहिँ विभाजन समयमा भइदियो भने उच्च अदालतको पनि त्यसै अनुसार चाहिँ गठन हुन्छ। अहिले हाम्रो 16वटा जति छ पुनरावेदन पछि उच्च अदालतमा परिणत हुन्छ। त्यो हामीलाई एउटा त्यहाँनिर मुस्किल छ। कहाँनिर मुस्किल छ भन्दाखेरि 16वटा अदालतका जुन मुख्य न्यायाधीशहरू छ उहाँहरूलाई कसरी एडजस्ट गर्ने, के हुन्छ, किनभने 16वटालाई चाहिँ एकजनालाई मुख्य अर्कोलाई कामु हामी बनाउन सक्दैनौँ, सम्भव होइन। त्यो अप्ठ्यारो कुराहरू त्यहाँनिर छ। तपाईँ त्यो न्यायाधीशहरूले बाहिर बाहिर डेरा गरेर राखेर बस्यो भने के हुन्छ ल भन्नु त। अन्त एउटा मुद्दा मेरो गरिदिनु पर्यो भन्ने आउँछन्, के हुन्छ, अनि हुँदैन भन्नु पनि भएन, राति मान्छे ल्याएर कुटाउला भन्ने डर, अब त्यस्तो छ। त्यसैले न्यायाधीशहरूको क्वार्टर चाहिँ आवास अनिवार्य हुनुपर्छ, एउटै किसिमको एउटै सुविधाको, ताकि त्यहाँबाट फैसला गरेर आएर यसो घरमा त्यहाँ क्वार्टरमा बस्दा पनि आनन्द आओस्, अलिकति फिल होस्, फुल बगैँचा सगैँचा भएको यसो बुद्धि पलाओस्, प्रकृति सबै देखेर त्यस्तो हुनुपर्छ भन्ने मेरो अभियान छ। तपाईँहरूले हामी चुप लाएर बसेका छौँ भन्ने नठान्नु होला, किनभने हाम्रा बेला बेलामा एउटा डिसगाइज हुन्छ नि, भेष बदलेर पनि हाम्रा मान्छे गएर बुझ्छन्, तर साह्रै थोरै काम आएका पनि छन्। जस्तो अस्ति पाटनतिर पनि देखियो, जिल्ला अदालततिर पनि ठाउँ ठाउँमा पक्राउ नपरेको त होइन। तर कुरो के छ भने लिने दिनेको साँठगाँठ भएपछि त्यो अब के मियाँ बिबी राजी क्या करेगा काजी भने जस्तो त्यो त हुँदो रहेछ। अब लिने दिने मिलेपछि अब मान्छे मारेर कैद भएको छ, बसेर मजाले यहीँ नेपालमै घुमेर बसिरहेको छ, त्यो त राम्रो हो, त्यो त दण्डहीनता हो। फेरि तपाईँहरूले फेरि उसको कुरा सोध्नु होला, पहिले भनिहाल्नुहोस् है, त्यो के अरे माओवादी पार्टीको हिँडिरहेको छ, त्यो त हामी भेट्दै भेट्दैनौँ, सोध्नु होला। हाम्रो के छ, हामी न्यायाधीश निक्लेर गएर पक्ड्नु भएन, पुलिसलाई भनौँ पक्ड।